कहाँ कर्दा छैन कर्दा?
हुन्छ बाजे। फेरि यो पनि लाग्छ त खुकुरी अनि।
Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा फेरि पनि स्वागत छ। हाम्रो चाहिँ आज घरमा घरको सुँगुर मार्ने भनिरहेको छन् हैन। उहाँ शनिबार बजार लागिरहेको छ, शनिबार। अनि त्यसको लागि चाहिँ बजारको लागि भनेर किनेर लाँदै हुनुहुन्छ। अब मारेको म तपाईहरुलाई चट्ट देखाउँछु ल। अनि ल्याएर पकाएर खान्छ होला, के के गरिन्छ ल। मार्नेको लागि हाम्रो गाउँको मान्छेहरू आइसकेका छन् है। चाहिँ यही है, हेर्नुहोस्।
पल्लोपट्टिदेखि हाल्नु त। मेरो अनि मन त मर्दैन नि, अब हान्नु त पऱ्यो। नमरेको नि
ढल्छ अब यसमा।
बेचेर लाने बल्दैन नि। अहिले त फुको मारौँ।
अप्ठ्यारो ठाउँमा पो बनाइएको हो।
हुन त हालेको है।
रास्ता चलाउन जानिनँ। हेलो, भन्नु त छ।
उता माथिबाट चाहिँ राम्रो हुन्थ्यो होला नि त।
रातो बोल्नै पर्दैन हौ। त्यत्रो हालेको हाले त यस्तो गर्नु सबै बलिहाल्छ।
हेरौँ अहिले सबैले हेरौँ अनि चित्त बुझ्छ। बेटै चाहिँदैन।
यो खुकुरी त एक्लै एउटा राङ्गा सिँगै काटभन्दा पनि काट्छु म।
अझ लाग्ने राम्रो दिलाउने एउटा खुकुरी चाहिँ भाँची गएर त छानेर त त्यस्तो लाग्दैन।
कसरी पो ल्यायो माछा? 90 रुपियाँ किलो। बच्चा त महँगो पर्छ।
कर्दा छैन कर्दा?
हुन्छ बाजे। फेरि यो पनि लाग्छ त खुकुरी अनि। गाउँको सुँगुर बेच्नेहरू छैन रहेछ हौ।
तर मेहेन्दी
4 महिनामा त प्याउँछ पो त सुँगुर।
भोलिपछि हामी तपाईँको घरमै दिइराख्नु।
यहाँ घरधनीहरूले पनि यहीँ दिइराखौँ।
अँ, त्यसो गरौँ न।
मलाई एक केजी है माइलो।
जेठा उतै जानु।
पऱ्यो आउनु हौ।
उतै जा।
उता
उतै त तल पुलाङ मन्त्री पुलाङ मन्त्री पनि हडबडै छ नि त।
त्यसलाई फेरि झार आउँदैन, आइहाल्छ नि ठुले। बढी गयो नि अस्ति मैले जेठमा फाँडेको त यति यति भइसक्यो
बाटो।
एउटा फिलाको पनि टुक्राइदियो अनि
यसलाई सर यसलाई
अनुहार पनि झिक्नु नकाट्नेको हामी दारी लाएर
पैसा उठाउनु नै साह्रो छ है, त्यो माथिको कोस गर्नु त।
दारी लाएर।
त्यो धेर नटुक्रो त्यतिले पुग्छ।
है नानी।
कति केजी यहाँ राखेको?
2 केजी।
मैले 2 केजी लाने, यहाँ घरमा कति राख्नुहुन्छ अब?
सन्जयहरूलाई त खुट्टा दिँदा हुन्छ।
ए 5 केजी काटेको 1 केजी होइन?
केजी मात्रै पुगेको छ।
घाटा भयो अरे नि।
4 केजी त छोड्यो,
छोड्यो भने
65 केजीदेखि त माथि नै हेरेको छु मैले यो सुँगुर।
अनि साधुले भैँसी त अनि त्यसै खानु लाग्यो अरे।
जोड दिनु भएको
आधा केजी
किन बढेछ त्यो?
खुट्टा काटिएन
खुट्टा काटेको छु, उता खुट्टा छ त।
न उता नलाग्नु न, यहाँ अब आधा केजी लाने पनि त को जुम्ले कान्छ बाजु।
म हौ आधा।
ए अँ।
जिन्दगीमा एक
खानुपर्छ नि हौ, त्यति साह्रो काम गर्नेहरू कस्तो 1 केजी दुःख गरिँदैन।
हामी बोस गर्ने मान्छे हो नि।
धेरै भयो।
खुट्टा चाहिँ नहाल्नु है।
ए यहाँ घरधनीले खुट्टा नदिउँ।
मिठो दिउँ न यस्तो धेर हुन्छ र।
त्यो हुन्छ हौ, अलिकति धेरै हुँदा केही हुँदैन हौ।
है
ल हुन्छ हुन्छ हुन्छ। दाजुले लाउने भए
नाफा धेरै छ अरे।
यसमै
नाफा धेरै भएकोलाई त के एक दुई पावा, 1-2 केजी।
कसलाई अब त्यो?
2 केजी,
2 केजी नै
अँ।
2 केजी एकै ठाउँ भयो।
2 केजी होइन,
एकै ठाउँ नै त्यो पोखा पोखा।
ए हो।
लान्छ त 3 केजी 4 केजीको दरले अहिले त।
के पो
खुन बढी पनि आएको बढी भयो।
के गरेछ ल?
हुन्छ हुन्छ त आधी मासु पुग्दैन।
केमा लाउनु केमा लाउने मामा?
अहिले प्लास्टिक खोजिदिन्छु।
किन अब भरे टुक्र्याउने झ्याउ हुन्छ पर।
यतिकै कसले बोक्छ यो?
यो करङको यस्तो हान्नुपर्छ।
डुगोमा उसको बाउ छ त हौ।
काटी टाउको काटौँ।
छिटो बोला त्यो।
हाम्रो
गाउँको मान्छे रमाइलो
धेरै छ।
निकाल्नु हो।
केमा लैजाउँ?
यहाँ ढुटाउँ त छैन अचाउनु।
के अरे?
छड्के भइजाने आकाशी त
जुठो पारिहालेको भनेर गइएन।
डोकोमा अब
अनि अस्ति के भयो, ऊ परम प्रकाश सरलाई झन्डै कुट्यो अरे नि त होइन?
खै भयो त त्यो।
र भ्युज चाहिँ कति आउँदै
होइन अझै
हड्डी त दुईचोटि मात्रै टुटेको छ नि।
लाग्ने रहेछ यो बम।
यो लम्फङ लाने भने लैजाउँ, तर यो मासु अहिले काट्ने पो छैन होला, भरे डोकोसँगै।
अलिक धेरै मार्नु।
यो काट्नुपर्छ होला हौ।
के छ? हिजो अस्ति शनिबार लुगाहरूले होला कि होइन आएको थियो। यहाँ माथि टमाटर रोप्दै
पैसा दियो 7,000 के भन्छ?
ढिला पुरा गरेर।
त्यो आइजको पैसा हुन्छ हौ। मधुमालामा अनि आन्द्रा खाँदा अलिअलि त्यो घाँस हरियो हुँदा साह्रै मिठो हुन्थ्यो अरे त पहिला।
उल्लु हान्ने खालको त यही घाँटी मात्रै रहेछ।
बन्जगाउँकोहरू गएको अरे, आन्द्रै नधोइदियो अरे त नि त्यो।
यो मालाको उसले बम्फकले काट्नु त्यो लाग्ने भएको छ।
तपाईँकै लाग्ने रहेछ।
यसको पाँच दिएको छ।
होइन, कसै कसै फलम त्यस्तो हुन्छ, त्यो एकचोटि बनाएपछि त्यो कामी भरै लानु।
तल खराब कुनेको त त्यता लैजा है। कता? ऊ तल छिटो गर्नु। बासी भयो गरेर एकछिन हौ।
यो 45,000 त बच्चाले मात्रै किन्यो। अलिक टुप्पी टुप्पीबाट काट्नु, त्यो खडेको यसले काटौँ न। त्यो बिचमा खडेको छ।
मासु त कम त बसेको नि त।
5 केजी
सबै दिन्छौँ, बोक्नु सघाउँछौँ भने
कसले भन्यो?
सञ्जयको 70 केजीको सुँगुर अरे। बोरा छ नि त, बोरा छैन म उच्यालिदिन्छु अनि।
होइन नि यता
यो भयो खेलौँ ल। कति छ? 20 केजी छ।
यो 40 केजी छ।
कसरी फ्याँक्छु हो माइजू? आफूलाई चाहिने सामान चाहिँ ठिकेर हुन्छ।
भरेमा आउँछु केटा।
बेटीपट्टिको कुरा
त्यति विषालो बोल्दो रहेछ।
अनि पैसा हुन्छ, खानु पनि पर्छ, कहिले गर्नु पनि पर्छ।
के चाहिँ भनेको होला?
अरे गर्नुपर्छ मान्छेले, मान्छे भएपछि
सन्जयको काम कता सिको
कुरा गर्नुपर्छ नि त। कहिले के दिनमा झौसरी ल्याउनु
सबैले मलाई
के दिनमा साट्नु पनि पर्छ नि। एक दिन त कस्तो यो सुता जाख्नेले अलिक एक एक मिनट पार्यो नि हौ। अनि हाम्रो लागि खाना पकाएर खेताला त्यो जानु आँटेको बेला पूर्णमाजी आमा हामी त भोको छौँ है बसो ट ट ट ट तिनजना पो आइगयो।
अब खाजा बनाइदिँदा पनि छ नि मेरो।
जायो भनेको।
यो खानाहरू यो पोलेको होला यहाँ बनाउँदैछु है।
मलाई एउटा प्याकेट दिएबाट।
सुँगुरको ग्रेभी मात्र हो यो चाहिँ।
होटलमा त हुनुपर्छ। फ्यामिली होइन नि।
जान्छु तारेन हन्छु तारेन।
अनि खानै सकिँदैन म हावाजहाजमा। किन यसरी भन्दा तिमीहरूको पछि किन भन्दा म त कोही बिगारेर सबै निकालेको ए म निकालेको बेच्यौ यस्तो पो ए म तिमीहरू जस्तो कहिले कता म बुढाले माराउने के
लामाको।
ल गाइज, मैले चाहिँ खाना खान पनि सकिनँ, के पनि सकिनँ, अब यतिकै फालिदिँदैछु र भिडियोलाई यहाँनिर टुङ्ग्याउन चाहन्छु है त। अनि यो भिडियोलाई कस्तो लाग्यो होइन, र मन पराउनु हुनेहरूले चाहिँ सब्सक्राइब गरिराख्नु होला, नोटिफिकेसन अन गरिराख्नु होला भन्दै बिदा हुन चाहन्छु। ओके, बाई बाई। के भन्न चाहन्छौ?
मेरो बुढाको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।